Hallelujah. Please, you may be seated.
हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
It's a great joy and privilege for me to be a part of this great celebration.
अनि यो उहाँको निम्ति ठुलो अवसरको कुरा हो कि उहाँ यो आजको सेलिब्रेसनमा हामीसँग सहभागी हुन पाउनुभएको छ।
I've been so much tired for the last 1 week.
अनि यो पुरा हप्ता चाहिँ उहाँ एकदमै थकित हुनुहुन्थ्यो।
When I was in immigration yesterday,
अनि जब उहाँ इमिग्रेसनमा हुनुहुन्थ्यो हिजो,
the immigration officer asked me, open your eye big, big,
immigration अफिसरले उहाँलाई चाहिँ तपाईँको आँखा ठुलो बनाउनुहोस्, ठुलो बनाउनुहोस् भन्नुभयो अरे।
because it was not capturing my images of my eye.
किन भन्दा त्यो क्यामेराले उहाँको आँखालाई चाहिँ क्याप्चर गर्न सकेको थिएन।
So I had to do like this.
अनि उहाँले चाहिँ आफ्नो आँखालाई फट्याउनु परेको थियो।
Anyway, I am so happy and so grateful to God and for the Pastor Roshanji.
अनि उहाँ धेरै खुसी हुनुहुन्छ र धन्यवादी हुनुहुन्छ परमेश्वरप्रति अनि पास्टर रोशनप्रति।
He said he addressed me as a reverend,
अनि पास्टर रोशनले उहाँलाई रेभरेन्ड भनेर भन्नुभयो।
R-E-V.
आरइभी।
How many of you know the full form of this R-E-V?
हामी कतिजनालाई थाहा छ आरइबीको full form?
In my personal interpretation,
अनि उहाँको व्यक्तिगत यो ट्रान्सलेसनमा चाहिँ
I'm not yet reverend. I'm not yet reverend.
उहाँ अझै पनि त्यो रेभरेन्ड हुनुभएको छैन।
Because when I cross something 80s,
अनि जब उहाँ 80 कट्नुहुन्छ
then I will become a reverend.
तब चाहिँ उहाँ त्यो रेभरेन्ड हुनुहुन्छ।
The reverend means rest, eat, and visit.
रेभरेन्डको मतलब आराम गर्नुहोस्, खानुहोस् र घुम्नुहोस्।
So go around and eat and rest and visit.
अनि घुम्नुहोस्, खानुहोस्, यताउता हिँड्नुहोस्।
So there's only one reverend who rules over us.
अनि एक मात्र रेभरेन्ड हुनुहुन्छ जसले चाहिँ हामी सबैमाथि अधिकार गर्नुहुन्छ।
He is the commander of chief.
अनि उहाँ चाहिँ हामी सबैहरूको हाम्रो सेनाको कप्तान हुनुहुन्छ।
And he is in command today, tomorrow, and always.
अनि उहाँले हामीलाई हर समय कमान्ड गर्नुहुन्छ, डोर्याउनुहुन्छ।
Hallelujah.
Amen.
I would like to congratulate Pastor Roshan
अनि उहाँले पास्टर रोशनलाई यो समयमा धन्यवाद दिन चाहनुहुन्छ।
achieving these 7 milestones.
अनि यो मण्डलीले चाहिँ त्यो 7वटा वर्षहरूलाई पार गरेको छ।
7. Whenever I get mic,
जब पनि उहाँको हातमा माइक हुन्छ,
this is the mic, I am the Tyson.
यो माइक हो भने उहाँ चाहिँ टाइसन हो, हामीलाई थाहा छैन माइक टाइसन।
So I don't know where and when to stop.
अनि उहाँलाई यो थाहा छैन कि कहाँ र कहिले रोकिनु पर्ने।
Hallelujah.
Amen.
I will keep talking.
अनि उहाँ बोलिरहनु हुनेछ, हामी सुन्नेछौँ। ए Amen.
Hallelujah. What a nice people, Pastor Roshan, you have. They are ready to be here until midnight, 12 o'clock maybe.
अनि पास्टर रोशनसँग यो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ रातिसम्म पनि सुन्न तयार हुनुहुन्छ।
Hallelujah.
आमेन।
I'm so privileged to stand before all the honorable pastors and leaders.
अनि उहाँ धेरै आशिषित हुनुहुन्छ, यतिका धेरै हाम्रो पास्टर लिडरहरूसँग उहाँ यसरी बस्नु पाउनु भएको छ।
No matter whether you are sitting in the front row, middle row, or the last row, that does not make any difference.
अनि यो कुराले फरक पार्दैन कि हामी पहिलो सिटमा छौँ अथवा बिचमा छौँ या अन्त्यको सिटमा छौँ।
We are all God's children celebrating this day together.
अनि हामी प्रत्येक परमेश्वरको छोराछोरी हौँ जो आज यो उत्सवमा हामी मनाउन जान गइरहेका छौँ।
We all have something to tell to somebody in our lives.
अनि हामी प्रत्येकसँग कोही व्यक्तिलाई भन्नुपर्ने केही कुराहरू छन्,
So that is our story.
अनि त्यो चाहिँ हाम्रो कथा हो।
And you cannot deny that you don't have any story.
अनि हामी यो इन्कार गर्न सक्दैनौँ कि हामीसँग कुनै कथा नै छैन जीवनमा।
And your story is the most powerful story that will you ever tell to somebody.
अनि हाम्रो कथा चाहिँ सबैभन्दा त्यो शक्तिशाली कथा हो जुन हामीले अरू व्यक्तिलाई सुनाउन सक्छौँ।
So whenever you get chance to tell your story,
जब पनि हामीले हाम्रो कथाहरू, जीवन कथा सुनाउने मौका पाउँछौँ,
do not feel ashamed or hesitated.
अनि हामी लाजमा शर्ममा पर्नु हुँदैन।
God will use your story.
परमेश्वरले हाम्रो जीवन कथाहरूलाई चलाउनु हुनेछ।
And Jesus often preached in the stories.
अनि परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ धेरै पटक चाहिँ कथाहरूबाट प्रचार गर्नुभएको छ।
Bible is a 75% is the full of stories.
अनि बाइबलको 75% त्यो प्रतिशत चाहिँ के छ, कथाहरूले भरिएको छ।
And once you repeat your story once, twice, and thrice,
जब हामी हाम्रो जीवन कथाहरूलाई एकचोटि, दुईचोटि, तिनचोटि भन्दछौँ,
You don't have to remember anything. It comes automatically.
अनि त्यस पछाडि यो कुरा चाहिँ स्वतःस्फूर्त निस्किन्छ, हामीले घोकिरहनु पर्दैन, कण्ठ पार्नु पर्दैन।
So when you speak truth,
जब हामी सत्य बोल्दछौँ अनि हामीले टाउको कन्याउनु पर्दैन,
you don't have to scratch your head. It will come automatically from your mouth that God will deliver it.
अनि यो स्वतःस्फूर्त हाम्रो मुखबाट निस्किनेछ र परमेश्वरले हाम्रो जीवनबाट बोल्नुहुनेछ।
Today, NBC is celebrating 7th year anniversary celebration.
आजको दिनमा अनि न्यू बिगिनिङ मण्डलीले चाहिँ सातौँ वर्षको वार्षिक उत्सवलाई हामी मनाउँदैछौँ।
Some of us, we may be 50 year, 40 years old believers.
अनि हामी कतिजना हुन सक्छौँ, 40 साल पुरानो विश्वासी हुन सक्छौँ यहाँ।
But God's plan is this for us, that every day is a new beginning.
अनि परमेश्वरको योजना हाम्रो जीवनमा यो छ कि हरेक दिन चाहिँ नयाँ सुरुवात हो। आमेन।
जहीँ पनि हामी उठ्छौँ, हाम्रो लागि त्यही सबेरा हुन्छ।
Whenever we wake up, it's a new day for us.
And for many of us, we are struggling in our life.
अनि हामी मध्ये धेरैजना चाहिँ हामी जीवनमा सङ्घर्ष गरिराखेको हुन सक्छौँ।
And struggle will never end up.
अनि त्यो सङ्घर्षहरू कहिले खत्तम हुनेवाला छैनन्।
Every struggle refine you.
अनि ती प्रत्येक सङ्घर्षहरूले हामीलाई चाहिँ निखार्छ।
And every struggle that will make you more stronger and stronger and stronger.
अनि यी प्रत्येक सङ्घर्षहरूले हामीलाई अझै शक्तिशाली, अझै बलवान बनाउँदै लान्छ।
Do you believe?
कि यो कुरा हामी विश्वास गर्छौँ?
Today I would like to share a little bit about how we can grow in God's faith.
अनि आज हाम्रो बिचमा उहाँले यो विषयमा बोल्न जाँदै हुनुहुन्छ कि हामी कसरी परमेश्वरको विश्वासमा बढ्न सक्छौँ।
Some people, they think that if I go one convention to the another convention, I may top up my faith.
अनि हामी यसो सोच्छौँ, हामी मध्ये कतिजना कि हामी एउटा सङ्गति अर्को सेवा अर्को सेवामा जाँदै गर्दा चाहिँ हाम्रो विश्वासलाई चाहिँ हामी रिचार्ज गरेको जस्तो हामी गर्छौँ।
Your maturity does not come by attending some seminars or conference or any events.
अनि हाम्रो विश्वासको उचाइ चाहिँ हामी हरेक सेमिनारमा गएर ती प्रत्येक कुराहरू हामीले अटेन्ड गरेर बढ्ने होइन।
Remember that you and I, we are today, right now, in the doctor's chamber. I'm going to operate you now.
अनि हामी यो कुरा विश्वास गरौँ कि हामी मध्ये प्रत्येकजना आज यो चाहिँ हामी डक्टरको एउटा च्याम्बरमा छौँ, डक्टरको कोठामा छौँ र आज अपरेसन हुनेवाला छ।
In this physical body, we get a lot of sicknesses.
अनि हाम्रो शरीरमा हामी धेरै पटक रोगहरूलाई हामी पाउँदछौँ।
And we have so many challenges in our lives.
अनि हाम्रो जीवनमा धेरै समस्याहरू छन्।
But I want to give you today 5 tablets.
अनि आज हाम्रो बिचमा उहाँले 5वटा ट्याब्लेटलाई दिँदै हुनुहुन्छ।
Those are the spiritual tablets.
अनि यो चाहिँ आत्मिकी ट्याब्लेटहरू हो।
When we are sick, when we go to the doctor,
जब हामी बिरामी हुन्छौँ र डक्टरकोमा जान्छौँ,
the doctor gives a prescription to us.
अनि डक्टरले चाहिँ त्यो पेपरमा लेखेर हामीलाई औषधि दिन्छन्।
And he also gives us advice.
अनि डक्टरले हामीलाई सल्लाह सुझावहरू पनि दिन्छन्।
And okay, you have to continue this medicine for another 2 weeks.
अनि डक्टरले भन्नुहुन्छ 2 हप्तासम्म चाहिँ तिमीले यो औषधिलाई खाइरहनुपर्छ अब।
And we don't want, we sometimes we want to get recovered immediately, like,
अनि हामीलाई चाहिँ एक चुट्कीमा निको हुनु मनपर्छ कहिलेकाहीँ चाहिँ।
but in God's kingdom, there is a process.
अनि परमेश्वरको राज्यमा चाहिँ यो प्रक्रिया हो।
Class 2 मा पढेर क्लास 12 को एक्जाम दिनु गाह्रो हुन्छ।
Imagine we are studying in class 2 and we are giving exam of class 12. It won't happen.
So when you pass class 2, you have to step into the grade 3.
अनि जब हामी 2 कक्षा पास गर्छौँ, हामी 3 मा जानुपर्छ।
Therefore, as a Christian, as a follower of Jesus Christ, we grow day by day in our faith and in our trust in godly way.
अनि येशू ख्रीष्टको विश्वासी भएको नाताले हामी दिन प्रतिदिन उहाँको वचनमा विश्वासयोग्य भएर हामी बढ्न सक्छौँ।
Are we a grown Christian?
के हामी बढ्दै गरेको विश्वासी हौँ?
Could you put your hands in your chest and see the heartbeat? Is there any dhadkan?
हामी हाम्रो छातीमा हात राख्दै गर्दा के हामीले त्यो धड्कनलाई महसुस गर्न सक्छौँ?
We feel that yes, God, I'm alive. I'm alive.
हामी भन्न सक्छौँ परमेश्वर म जिउँदो छु, जीवित छु।
Thank God for this life.
परमेश्वरलाई धन्यवाद दिनुहोस् यो जीवनको लागि।
Life is one-time gift of God.
अनि जीवन चाहिँ परमेश्वरको एकचोटि पाइने उपहार हो।
And as we were driving from hotel to here this afternoon,
अनि आजको दिउँसो जब उहाँ होटलबाट यहाँ आउँदै हुनुहुन्थ्यो,
I was talking about the people of this world.
अनि उहाँ यस संसारको मानिसहरूको बारेमा बोल्दै हुनुहुन्थ्यो।
They work and live, they plan as if They are going to live in this earth forever.
अनि मानिसहरूले काम गर्दै गर्दा यो विचार गर्छन् कि यसरी सोच्छन् कि उनीहरू चाहिँ यो संसारमा सधैँभरि नै रहिरहन्छन्,
So this is not the truth.
तर यो सत्य होइन।
परमेश्वरको वचनमा लेखेको छ, पापको ज्याला मृत्यु हो।
The word of the Lord says the wages of the sin is death.
Death doesn't sound so good to us. It is not a pleasant word for us.
अनि मृत्यु चाहिँ हाम्रो लागि सुन्दा आनन्द लाग्ने शब्द होइन, तर यो सत्य हो।
But it is the truth. Never be afraid of this word.
तर यो सत्यबाट हामी कहिले पनि डराउनु हुँदैन।
How many of you drive cars or whatever, I mean?
हामी कतिजनासँग चाहिँ गाडी छ, हामी कतिजनाले ड्राइभ गर्छौँ
Truck, bus, car, you drive.
अनि हामी गाडी चलाउँछौँ।
A good driver,
अनि एउटा असल चालकले
he always thinks that let this day be an accident-free day.
चाहिँ हरेक दिन यो सोध्छ कि आजको दिन चाहिँ एक्सिडेन्ट नभएको दिन हुनेछ।
So when you have the word accident in your mind,
जब हाम्रो दिमागमा त्यो एक्सिडेन्ट भन्ने शब्द आउँदछ
you will be more alert, more vigilant, and more smarter in your driving.
अनि हामी त्यो एक्सिडेन्ट भन्ने शब्द आउने बित्तिकै हामी होसियार हुन्छौँ, ज्यादा होसियार हुन्छौँ, ज्यादा चनाखो हुन्छौँ।
नेपालीमा के भन्छ भने, एक्सिडेन्ट भनेपछि लोदर लाग्छ।
दुर्घटना
It's not a truth. It's not a lother word. It's not a bad word.
हामी भन्छौँ दुर्घटना भयो भने चाहिँ एकदम के भयो, लोदर भयो, नराम्रो भयो। तर यो
Right, I said that I am going to share and I am going to give you 5 pills only, not an injection.
आज हाम्रो बिचमा उहाँले 5वटा त्यो ट्याब्लेट मात्रै दिनुहुन्छ, इन्जेक्सन चाहिँ होइन।
So I would you make sure that these 5 capsules works in your life and my life.
अनि हामी यो आज निश्चय गरौँ कि त्यो 5वटा त्यो ट्याब्लेटले चाहिँ हाम्रो जीवनमा काम गर्नेछ।
The first tablet, let us say, which is prayer.
अनि पहिलो ट्याब्लेट हो प्रार्थना।
What is the meaning of prayer?
प्रार्थनाको मतलब के हो, अर्थ के हो?
के हो प्रार्थना भनेको चाहिँ?
What is prayer?
Simply, prayer is talking to God.
अनि सिधा रूपमा परमेश्वरसँग सङ्गत गर्ने, उहाँसँग बोल्ने।
प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु हो।
Prayer is talking with God.
Are we talking to our Father each day?
के हामी हाम्रो बुबासँग हरेक दिन बोल्दैछौँ, बातचित गर्दैछौँ?
Sometimes we have a different kinds of way of prayers and praying.
अनि कतिचोटि हामीसँग फरक फरक तरिकाहरू हुन्छन् प्रार्थना गर्ने।
एक दिन एउटा बुढा बा हस्पिटलाइज हुनुभएको थियो अरे, अनि पास्टर बाबुलाई प्रार्थना गर्नुको लागि बोलाउनु भएको थियो अरे हस्पिटलमा।
One day there was a old man and he was hospitalized and he called pastor to pray for him.
And pastor went to the hospital
अनि पास्टर हस्पिटलमा जानुभयो
and he prayed very long prayer,
अनि पास्टरले चाहिँ एकदमै लामो प्रार्थना गर्नुभयो,
maybe 5 kilometers long.
5 kilometre लामो।
And by the time he prayed for a long prayer, the patient died.
अनि त्यो 5 किलोमिटर लामो प्रार्थना गर्दै गर्दा चाहिँ त्यो बुढो बाजेको मृत्यु भयो।
But pastor was still praying.
तर पास्टर चाहिँ अझै प्रार्थना गर्दै हुनुहुन्थ्यो।
So when he finished his prayer,
जब उहाँले प्रार्थना सकाउनु भयो,
the patient was already gone.
बिरामी चाहिँ अलरेडी गइसकेको थियो, उहाँको मृत्यु भइसकेको थियो।
So his caretaker said, "What happened?"
अनि त्यो बुढो बाजेको हेरचाह गर्ने व्यक्तिले सोध्नुभयो के भयो?
"Oh, Pastor, when you were in Africa in your prayer, that time he passed away."
अनि पास्टरले सोध्दै गर्दा त्यो हेरचाह गर्ने व्यक्तिले भन्नुभयो तपाईँले प्रार्थना गर्दै गर्दा अफ्रिका पुग्दै गर्दा चाहिँ बिरामीको मृत्यु भयो।
So prayer should be very to the point.
अनि प्रार्थना चाहिँ एकदम सटिक हुनुपर्छ।
Sometimes prayer becomes some time for us to bring all our agonies to speak out. Sometimes when we cannot rebuke somebody, we rebuke people through prayer.
अनि कतिचोटि चाहिँ हाम्रो मनको तितोपनालाई पोख्ने शब्दहरू बन्न जान्छ प्रार्थना। कसैलाई हामी सिधा भन्न सक्दैनौँ, तर प्रार्थनामा त्यो हाम्रो मनको त्यो कुराहरूलाई निकाल्दछौँ।
So don't do that.
हामी त्यसो नगरौँ।
Let us pray that our relationship with God will deepen and deepen and deepen.
हामी यो प्रार्थना गरौँ कि हाम्रो परमेश्वर पितासँगको सम्बन्ध चाहिँ अझै गहिरो, अझै गहिरो, अझै गहिरो हुँदै गएको होस्।
We'll see few verses also as a reference.
अनि उहाँले केही पदहरू हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ।
Psalm 119, 9 to 6 also, and Joshua 1:8, we all know that, right?
How many of we know about Joshua 1:8? What is written there in Joshua 1:8?
यहोशू 1:8 के लेखिएको छ कसलाई थाहा छ हामीलाई?
व्यवस्थाको यो पुस्तक यसलाई रात दिन के गर्नु? मनन गर्नु। मनन गर्नु भनेको चाहिँ के हो? मेडिटेसन भनेको चाहिँ म तपाईँले गाई देख्नु, गाई, have you seen cow? Cow consumes grass whole day.
अनि हामी मध्ये कतिजनाले गाईलाई देखेको छौँ? गाई चाहिँ दिनभरि नै के गर्छ? घाँस खान्छ।
She consumes green grasses whole day, and at the night she repeats back and she makes plain it and more digestible to her stomach.
अनि त्यो दिनभरि खाएको घाँसलाई चाहिँ साँझमा फेरि ऊ निकालेर चाहिँ अनि फेरि त्यसलाई अझै त्यो पच्ने हिसाबले फेरि चपाउने गर्छ गाईले।
मनन भनेको चाहिँ यही हो।
Meditation is like that.
So, therefore, when we consume as much as possible God's word, our life is going to become more stronger.
अनि जब हामीले सकेसम्म हामीले सक्ने जति परमेश्वरको वचनलाई हाम्रो हृदयमा लिन्छौँ, हाम्रो जीवन अझै शक्तिशाली बन्दै जान्छ।
I made a little mistake. The first tablet was God's word. And now I'm going to give you a second tablet.
अनि हाम्रो पहिलो हाम्रो औषधि थियो, ट्याब्लेट थियो प्रार्थना, र दोस्रो चाहिँ
Now the second tablet is prayer. Prayer, as I mentioned about prayer. Sometimes the prayer has become like a fashion to us.
अनि धेरैचोटि चाहिँ प्रार्थना चाहिँ हाम्रो निम्ति फेसन जस्तै भएको छ।
Your prayer and my prayer doesn't need a fancy words and golden verses.
अनि हाम्रो प्रार्थनामा चाहिँ एकदम आकर्षक शब्दहरू, सुन्दा मिठो लाग्ने शब्दहरू चाहिँदैन।
God will answer the prayers of your heart that really convince our Father.
अनि परमेश्वरले हाम्रो हृदयको त्यो प्रार्थनाको उत्तर दिनुहुन्छ जसले चाहिँ उहाँलाई सन्तुष्ट तुल्याउँछ।
We have a sometimes very funny prayer that we pray.
अनि कतिचोटि चाहिँ हाम्रो प्रार्थनाहरू चाहिँ एकदमै हाँसो उठ्दो हुन्छ।
There was a family somewhere in hill.
अनि एउटा डाँडामा गाउँमा चाहिँ एउटा परिवार थियो।
So the family used to pray each night before sleeping.
अनि त्यो परिवारले चाहिँ हरेक रात सुत्नुभन्दा अगाडि प्रार्थना गर्ने गर्थ्यो।
And they used to pray,
अनि उनीहरूले यसरी प्रार्थना गर्ने गर्थे,
Lord, look after my chicken.
Prabhu मेरो कुखुराहरूलाई चाहिँ हेरिदिनुहोस्,
Look after my piglets.
मेरो सुँगुरहरूलाई हेरिदिनुहोस्,
Look after my Maruti van also.
मेरो बाहिर भएको मारुति भ्यानलाई पनि तपाईँले रक्षा गरिदिनुहोस्।
Good night, Amen.
शुभरात्रि, आमेन।
Whether this prayer was heard by God or not, I don't know.
अनि उहाँलाई यो थाहा छैन कि यो प्रार्थना परमेश्वरले सुन्नुभयो या सुन्नु भएन।
There was a next door, there was a non-believer's family.
अनि त्यही साइडमा चाहिँ अर्को परिवार थियो जो चाहिँ विश्वासी थिएन।
And his son used to hear this prayer all the time.
अनि त्यो अविश्वासी घरको परिवारको छोराले चाहिँ हरेकचोटि हरेक साँझ यो प्रार्थना सुन्ने गर्थ्यो।
And one day this boy was so curious to know that who is Jesus?
अनि त्यो छोरा चाहिँ एकदमै एक दिन चाहिँ एकदमै उत्साहित भयो, उसलाई जान्नु मन लाग्यो येशू चाहिँ को हुनुहुन्छ।
And he said, Mom,
अनि उसले भन्यो, आमा।
our neighbor prays like this. Is the Jesus is their chowkidar?
अनि उसले उसको आमालाई सोध्यो कि हाम्रो छिमेकीले प्रार्थना गर्ने येशू चाहिँ उनीहरूको चौकीदार हुनुहुन्छ के?
कुखुरा हेरिदिनु, चल्ला हेरिदिनु, अन्डा हेरिदिनु, गाडी हेरिदिनु. Is this a job of Lord Jesus?
Telling Jesus to look after their chickens, their piglets, is this a job of Jesus?
No.
येशू ख्रीष्टको काम यो हो त?
Many prayers sometimes that we pray never goes beyond this roof.
अनि धेरैचोटि कतिचोटि हामीले गरेको प्रार्थनाहरू चाहिँ यो छतभन्दा माथि जाँदैनन्।
When we pray,
जब हामी प्रार्थना गर्छौँ,
when we establish the habit of prayer that connects us to the Lord,
जब हामी प्रार्थना गर्ने आदतहरूलाई हाम्रो जीवनमा बसाल्छौँ,
you will find hundreds of ways of prayers and praying habits.
अनि हामी सयौँ तरिकाहरू पाउन सक्छौँ पितासँग प्रार्थना गर्ने।
David, sometime he lied down on his bed and he prayed to God.
अनि दाउदले कतिचोटि चाहिँ आफू ओछ्यानमा पल्टिँदै गर्दाखेरि चाहिँ परमेश्वरलाई प्रार्थना गरेको छ,
But God is still there to answer him.
तर परमेश्वर चाहिँ अझै पनि त्यहाँ हुनुहुन्थ्यो उसको प्रार्थनाको उत्तर दिनको लागि।
Sometime in the church we have made Some sort of rules and regulation that you have to pray like this. We, of course, Jesus gave us a model prayer.
अनि कतिचोटि चाहिँ हामीले मण्डलीमा तौर तरिकाहरू, परम्पराहरू बनाउँछौँ कि हामीले कसरी प्रार्थना गर्नुपर्ने, के गर्नुपर्ने। येशू ख्रीष्टले दिनुभएको छ, एउटा तरिका दिनुभएको छ उहाँले प्रार्थना गर्ने।
Our Father who are in heaven.
हे हाम्रो पिता जो स्वर्गमा बस्नुहुन्छ।
What next?
अर्को के हो त्यसपछि के हो?
Thy kingdom come, but we forget often thy kingdom. We always say, my kingdom come.
अनि हे मेरा पिता जो स्वर्गमा बस्नुहुन्छ पछि के छ? तपाईँको राज्य आओस्। तर हामी धेरैचोटि के गर्छौँ, त्यसलाई चाहिँ हामी बिर्सिन्छौँ र त्योभन्दा पछाडि हामी जान्छौँ।
And thy will be done on earth as it is in heaven.
अनि भनिएको छ, जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
That's the prayer model that Jesus gave to us.
अनि येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थनाको मोडल यही हो।
So when we pray to God, let God and you be the knitted together.
अनि जब हामी प्रार्थना गर्दै गर्छौँ, परमेश्वर पिता र हामी चाहिँ एकसाथ जोडिएको हौँ।
When you are praying to God
जब हामी पितासँग प्रार्थना गर्दै गर्छौँ
as regularly, continuously, that God is going to abide with you.
अनि जब हामी परमेश्वरसँग त्यो घनिष्ठ सम्बन्धमा हरेक दिन प्रार्थनामा जान्छौँ, उहाँ चाहिँ हामीसँग बस्न आउनुहुन्छ, हामीसँग जोडिनुहुन्छ।
God wants us to become spiritually matured person.
अनि परमेश्वर चाहनुहुन्छ कि हामी आत्मिकी तवरमा चाहिँ परिपक्व भएको।
And maturity you will not get in any stores.
अनि यो परिपक्वता चाहिँ हामी कुनै दोकानमा गएर किन्न पाउने चिज होइन।
And you cannot buy it by giving millions of dirhams.
अनि हामी दिरामहरू खर्च गरेर, पैसा खर्च गरेर किन्न पाउने चिज पनि होइन।
But maturity, to gain the maturity, there is a way that we live in His Word.
अनि यो आत्मिकी परिपक्वता पाउने चाहिँ एउटै तरिका छ, हामी उहाँको वचनमा खडा हुने, वचनमा जिउने।
Many of us, we fall on and on.
अनि हामी कतिजना, धेरैजना छौँ कि हामी हरेकचोटि गिरिरहन्छौँ।
Why do we fall again and again?
हामी किन लडिरहन्छौँ फेरि फेरि बारम्बार?
Why do we commit same sin again and again?
अनि हामी एउटै पापमा दोहोऱ्याइ दोहोऱ्याइकन हामी किन गरिरहन्छौँ?
Because the God's word hasn't dwelt in us.
किनकि परमेश्वरको वचन हामीमा चाहिँ बास गरेको छैन।
So let us God's word dwell in us.
परमेश्वरको वचन चाहिँ हामीभित्र बास गरेको होस्।
And also let us establish the habit of prayer that will draw us closer to Him.
हामी यो बानी बसालौँ कि परमेश्वरसँग प्रार्थना गर्ने, जसको कारणले चाहिँ उहाँ हामीतिर खिचिनुहुन्छ, नजिक आउनुहुन्छ।
Third important part to grow as a Christian is
अनि तेस्रो इम्पोर्टेन्ट कुरा हो जसमा चाहिँ हामी क्रिस्चियन भएर बढ्नको लागि
giving.
दिने कुरा।
Many times we don't want to hear this word giving.
अनि धेरैचोटि हामीलाई सुन्नु मन पर्दैन दिने भन्ने कुरा।
I don't give tithes.
म दशांश हाल्दिनँ,
I don't believe in tithes.
म दशांशमा
I don't believe in 10%.
अनि उहाँ चाहिँ त्यो 10% 10%मा विश्वास गर्नुहुन्न।
Any problem with me?
केही समस्या छ उहाँमा? कसैलाई केही समस्या छ?
कति परमेश्वरमा बाँचेर 20 वर्ष भइसक्यो, 10%मै अड्किया छ गाडी त।
We are living 20 years in Christ and we are still stuck in 10%.
कहिले 15%मा जाने हो?
When will reach 15%?
कहिले 20%मा जाने हो?
When will reach 20%?
कहिले 50%मा जाने हो?
When will reach 50%?
Amen.
तपाईँ छक्कै पर्नुभयो होला मेरो कुरा सुनेर। म दसवांशमा भरोसा राख्दैन, विश्वास गर्दैन।
Maybe you are shocked to hear that he doesn't believe in 10% tithe.
job giving is a very joyful action of a believer.
Amen.
अनि दिने कुरा चाहिँ विश्वासीको लागि बडो आनन्दको कुरा हो।
As much as you give to God and His kingdom,
अनि हामी जति परमेश्वरको राज्यमा हामी दिन्छौँ,
you could be either goers or you could be senders.
कि त हामी जाने व्यक्तिहरू बन्न सक्छौँ, कि त हामी पठाउने व्यक्तिहरू बन्न सक्छौँ।
Who you are today?
अनि आज हामी को हौँ त?
You are one of two of one.
अनि हामी त्यो दुई मध्ये एक व्यक्ति चाहिँ हुनुपर्छ।
You bring your tithes and offerings and sacrificial giving to God's house.
अनि हाम्रा भेटीहरूलाई, दशांशहरूलाई, हाम्रो दानहरूलाई हामी ल्याउँछौँ परमेश्वरको भवन अघि।
I am so glad that this church I feel that this church is a giver's church.
आमेन। अनि उहाँ यो विश्वास गर्नुहुन्छ कि यो मण्डली चाहिँ दिने मण्डली हो। आमेन।
You work so hard.
अनि हामी मेहनत गरेर काम गर्छौँ, उहाँलाई थाहा छ।
I know. In Dubai, all you have quit your comfort zone and you have come all the way from your house to Dubai to work and make money.
अनि हामी धेरैजना सबैजना चाहिँ त्यो हाम्रो घरको आनन्दलाई छोडेर हामी यहाँ काम गर्नलाई आएको छौँ।
The beside one thing that what makes you come forward to bless the God's kingdom is His love through you.
अनि परमेश्वरको राज्य र उहाँको प्रेमले गर्दाखेरि चाहिँ हामीलाई यो ठाउँमा पनि उहाँको राज्यमा खिचेर ल्याएको छ, दिने व्यक्ति बनाएको छ। आमेन।
Give always. See, when we bring our tithes and sacrificial offerings and givings to the Lord's house, the kingdom of God expands.
अनि जब हामी हाम्रो दशांशहरूलाई, हाम्रो भेटीहरूलाई, हाम्रो दानहरूलाई परमेश्वरको भवन अघि उहाँको राज्यमा ल्याउँछौँ, अनि उहाँको राज्य चाहिँ बढ्दै जान्छ।
Ek din,
There was a day.
there was a three brothers in the church.
अनि त्यहाँ तिनजना भाइहरू थिए मण्डलीमा।
So they were talking about tithes and giving and offerings.
अनि त्यो तिनजना दाजुभाइले चाहिँ भेटी दशांशको बारेमा कुराहरू गर्दै थिए।
And these three brothers were very smart.
अनि तिनीहरू एकदमै बुद्धिमानी भाइहरू थिए।
Not smart, but over smart.
अनि उनीहरू बुद्धिमानी मात्र होइन, धेरै नै बुद्धिमानी थिए, चाहिने भन्दा बढी।
And then the three discussed.
अनि त्यो तिनजना मिलेर चाहिँ त्यहाँ सल्लाह गर्दै थिए।
And they were talking about giving.
अनि उनीहरू चाहिँ दिने विषयमा चाहिँ त्यहाँ सल्लाह गर्दै थिए।
And they were asking to each other, hey, I never saw your name in the church register, or the financial register.
अनि एकजना व्यक्तिले भन्यो, मैले तिम्रो नाम त्यो हाम्रो चर्चको लिस्टमा कहाँ दिने ठाउँमा चाहिँ कहीँ पनि देखिनँ, कहीँ पनि भेटिनँ तिम्रो नाम।
He said, oh my goodness, what are you talking, man?
तिमी के भन्दैछौ?
I have a very special way of giving.
मेरो चाहिँ एकदम दिने छुट्टै तरिका छ।
When I get my salary on first day of the month,
अनि जब मैले पहिलो महिनाको पहिलो दिन मैले स्यालेरी पाउँछु,
I take all money in my hand.
अनि त्यो पुरै पैसालाई मैले मेरो हातमा लिन्छु,
And I take one stick.
अनि एउटा लट्ठीलाई लिन्छु,
And I draw a line.
अनि मैले एउटा धर्का तान्छु त्यहाँनिर,
And I throw my money like this.
अनि मेरो पैसालाई म यसरी माथि फाल्छु मेरो स्यालेरीलाई।
Whichever money falls beside the line goes to him and remaining comes to me.
जुन त्यो घेराबाट उता जान्छ पैसा त्यो परमेश्वरको हो, जुन यता भित्र पैसा छ त्यो मेरो हो।
So this is truth that is Balloon also saying yes.
बेलुनले पनि भन्दैछ हो।
And oh, this is the way you do, you give your money. And second was a little bit more smart.
अनि दोस्रोले भने कि तैँले यसरी दिन्छस् पैसा,
Okay, you want to listen, how do I give?
अनि तिमी सुन्न चाहन्छौ मैले चाहिँ कसरी दिन्छु भनेर?
He said, I also do same thing, but not like you.
मैले पनि त्यसरी नै दिन्छु, तर तिमीले दिएको जस्तो होइन, अर्कै तरिका छ।
What I do, the salary day, I go to the field
अनि स्यालेरी पाएको दिन म चौरमा जान्छु,
and I draw a round circle.
अनि एउटा गोलो घेरा बनाउँछु।
And this man was very कंजूस, makichus.
त्यो मान्छे चाहिँ एकदमै कन्जुस थियो, भेरी स्टिन्जी।
And he used to draw a very small round circle.
अनि त्यो व्यक्तिले चाहिँ एकदम सानो घेरा बनाउँथ्यो,
And he used to throw the money into the air very proudly.
अनि एकदमै ऊ छाती चौडा गरेर चाहिँ पैसा माथि फाल्थ्यो।
Lord, you take whichever falls in this circle.
अनि उसले भन्थ्यो, परमेश्वर यो गोलो घेरामा पर्ने सबै तपाईँलाई हो।
But the circle was so small, not even a single bill dropped into the circle.
तर यति सानो त्यो गोलो घेरा थियो कि त्यहाँ एउटा पैसा पनि परेन।
And he picked up all money and saying, thank you, Jesus.
अनि उसले परमेश्वरलाई धन्यवाद दिँदै त्यो सबै स्यालेरी बोकेर गयो।
Oh, hallelujah.
Hallelujah.
And now the turn came of the third person.
अनि तेस्रो भाइको पालो आयो।
Two of you have a fantastic way of doing things and giving.
तिमीहरू दुईजनाको दिने तरिका एकदमै खतरा रहेछ, एकदम राम्रो रहेछ।
Now carefully listen to me.
अब सुन मेरो चाहिँ कस्तो छ,
I also give to him.
मैले पनि परमेश्वरलाई दिन्छु।
I don't draw any long line or round circle.
म तिमीहरूले जस्तो त्यो घेरा पनि बनाउँदिनँ, गोलो घेरा पनि बनाउँदिनँ।
I just throw all my salary to in the air.
अनि म मेरो पुरै स्यालेरीलाई चाहिँ माथि हावामा उडाइदिन्छु।
Whichever God wants, he picks up, and whichever drop in the ground, I take it.
जुन परमेश्वरले चाहनुहुन्छ त्यो उहाँले टिप्नुहुन्छ, जुन तल खस्छ त्यो मेरो।
What a smart way of giving.
कस्तो खतरा तरिका परमेश्वरलाई दिने।
Is the God is fool that we think sometime?
हामीलाई लाग्छ कि परमेश्वर त्यति मूर्ख हुनुहुन्छ कहिलेकाहीँ,
No, we have to love with God, our God with our whole, whole heart.
अनि हामीले चाहिँ हाम्रो सारा हृदयले परमेश्वरलाई प्रेम गर्नुपर्छ।
And we often pray, Lord, thy kingdom come.
अनि हामी धेरैचोटि प्रार्थना गर्छौँ, परमेश्वर तपाईँको राज्य आओस्।
How the God's kingdom will come until unless you invest and you sow some seed in his work.
जबसम्म हामी त्यो राज्यमा बिउ रोप्दैनौँ तबसम्म कसरी उहाँको राज्य चाहिँ आउँछ भन्नुहोस्।
I had a great meeting of Campus Crusades international leaders in Colorado.
अनि कोलोराडोमा हुँदै गर्दा चाहिँ उहाँले त्यो क्याम्पस क्रुसेडको चाहिँ एकदम ठुलो ठुलो लिडरहरूलाई भेट्ने मौका पाउनु भएको थियो।
Fortunately or unfortunately, the same town, Dalai Lama was also speaking.
अब यसलाई तपाईँले सौभाग्य भन्नु दुर्भाग्य भन्नु, तर त्यही ठाउँमा त्यही सहरमा चाहिँ दलाई लामाले पनि बोल्दै थिए।
So those days there was no digital cameras.
अनि त्यतिखेर चाहिँ त्यो डिजिटल क्यामेराहरूको जमाना थिएन,
So we had a manual clicking camera with the reel, film.
अनि त्यो रिल हाल्नेवाला क्यामेरा चाहिँ उहाँसँग थियो।
So I went to the film shop to develop my films.
अनि उहाँ चाहिँ त्यो फिल्म सपमा जानुभयो, जहाँ गएर त्यो हामीले नेगेटिभलाई दिएपछि त्यो बन्थ्यो फोटो।
And the shopkeeper lady said, "Hey, you came here with the Dalai Lama, huh?" Because he saw my chinky eyes and my monkey face.
अनि त्यो पसलको व्यक्तिले चाहिँ उहाँलाई चिनेर भन्नुभएको थियो, तिमी चाहिँ दलाई लामासँग आएको थियो होइन भनेर।
And I said, no, I used to be with him some years back, but now I am with a different Dalai Lama.
अनि उहाँले भन्नुभयो कि केही साल पहिला चाहिँ म दलाई लामासँग आउँथेँ, तर म चाहिँ अहिले अर्कै दलाई लामासँग आउँदैछु।
So I had a little opportunity to share with this lady about my faith.
अनि उहाँसँग एउटा सानो समय मौका थियो कि त्यो पसलको केटीसँग, स्त्रीसँग चाहिँ उहाँको विश्वासको बारेमा बोल्ने, सुनाउने।
So after, when I talk about Christ, she was so furious on me. She was so angry.
अनि जब उहाँले येशू ख्रीष्टको बारेमा सुनाउनु भयो त्यो पसलको स्त्रीलाई, उहाँ एकदमै रिसाउनु भयो उहाँसँग।
Anyway, my life was a very rugged life.
अनि उहाँको जीवन चाहिँ एकदम उतार चढावले भरिएको जीवन थियो।
I was once upon a time a street fighter also.
अनि उहाँ चाहिँ त्यो बाटोमा चाहिँ झगडा गर्ने, सडकमा झगडा गर्ने खालको उहाँको जीवन थियो।
If I don't fight or if I don't hit anybody, if somebody doesn't hit me back, that is not a good day I used to consider.
अनि जबसम्म उहाँले कसैलाई पिट्नुहुन्न थियो अथवा पिटाइ खानुहुन्न थियो, उहाँको दिन पुरा हुँदैन थियो, मजा आउँदैन थियो।
So I never remember one day that during the Holi festival.
उहाँलाई यो दिन याद छ कि एक दिन त्यो होलीको दिनमा,
Not S-O-L-Y, but S-O-L-I.
Holi हाम्रो हिन्दू festival,
So those days I used to drink, we will pour down 2-3 bottle alcohol in a bucket and we will drink with a jug water.
अनि त्यो समयहरूमा चाहिँ उहाँ चाहिँ त्यो बाल्टिनीमा दुई तिन बोतल खनाएर त्यो बाल्टिनबाटै जगले चाहिँ रक्सी पिउनुहुन्थ्यो।
मान्छेहरूले भन्छ नि, यो मेरो क्लासमेट हो, यो मेरो क्लासमेट हो। म चाहिँ भन्छु यो मेरो गिलासमेट हो, यो मेरो गिलासमेट हो भन्थ्यो हामी त।
People used to say he is my classmate, she is my classmate, but they used to say he is my glassmate.
So that's what my life was going ahead.
अनि त्यसरी चाहिँ उहाँको जीवन अघि बढ्दै थियो।
But I am thankful to my friend.
तर उहाँ धन्यवादी हुनुहुन्छ उहाँको साथीप्रति।
When I was selected in my as a lifeguard of Dalai Lama,
अनि जब उहाँ त्यो दलाई लामाको बडीगार्ड भएर उहाँ चुनिनु भयो,
my roommate was a very secret believer.
अनि उहाँको त्यो रुमको साथी चाहिँ परमेश्वरलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्थ्यो गुप्तमा।
But I used to harass him like anything.
तर उहाँले चाहिँ त्यो व्यक्तिलाई एकदमै दुःख दिने, परेसान गर्ने गर्नुहुन्थ्यो।
Every day, if I don't harass him, if I don't pull him down, if I don't pull his leg down, I will not sleep properly.
जबसम्म त्यो व्यक्तिलाई निन्दा गर्न, त्यो व्यक्तिको खुट्टा नतानेसम्म चाहिँ उहाँलाई निन्द्रा पनि लाग्दैन थियो।
Also, this man was so kind, so generous, so calm, so humble.
तर त्यो व्यक्ति चाहिँ एकदमै उहाँ चाहिँ नम्र हुनुहुन्थ्यो, एकदमै सबै कुरा सहने व्यक्ति हुनुहुन्थ्यो।
One day I felt tired.
अनि एक दिन चाहिँ उहाँ थकित हुनुभयो यो कुराहरूबाट।
And I asked him, who you are?
अनि उहाँले सोध्नुभयो, तिमी को हो?
And that day he opened his mouth and he started sharing his story with me.
अनि त्यो दिन चाहिँ त्यो व्यक्तिले आफ्नो मुख खोलेर उहाँको जीवन कथा चाहिँ उहाँलाई सुनाउन थाल्नुभयो।
And The Spirit of God, the Holy Spirit was moving my heart.
अनि पवित्र आत्माले चाहिँ उहाँको जीवनमा काम गर्दै हुनुहुन्थ्यो त्यो समय।
I was counting all my errors.
अनि त्यो समयमा चाहिँ उहाँले उहाँको हरेक गल्तीहरूलाई चाहिँ गन्दै हुनुहुन्थ्यो।
I was feeling ashamed of my behaviors.
अनि उहाँको ती सबै पुरानो दिनको कामहरूले गर्दा उहाँ एकदम लज्जित हुनुहुन्थ्यो।
And I appreciated him very sincerely.
अनि उहाँले चाहिँ नम्र हृदयले त्यो व्यक्तिलाई आदर गर्नुभयो।
And God started talking to me.
अनि परमेश्वर उहाँसँग बोल्न थाल्नुभयो।
I used to tell earlier people, don't touch the Christian black book.
अनि उहाँले पहिला पहिला भन्ने गर्नुहुन्थ्यो मानिसहरूलाई चाहिँ यो क्रिस्चियन ब्ल्याक बुक यसलाई चाहिँ नछो,
This is very dangerous black book. If you touch this black book of the Christian, you will get mad.
अनि बाइबल त्यो कालो किताबलाई तिमीले छोयो भने चाहिँ तिमी पागल हुन्छौ।
But it was my turn.
तर यो समय थियो उहाँले त्यो वचनलाई छुने।
So those words started hitting my heart.
अनि परमेश्वरको वचनले उहाँको हृदयलाई छेड्न थाल्यो।
And those words were reminding me of my past wrongdoings and everything that I did.
अनि परमेश्वरको वचनले चाहिँ उहाँलाई उहाँको हरेक त्यो पुरानो दिनको पापहरूलाई, उहाँको अधर्महरूलाई देखाइदिँदै थियो।
Brothers and sisters,
अनि भाइ बहिनीहरू, दाजुभाइ दिदीहरू,
so the time is about to finish now.
अनि
I have just 1 minute and 43 seconds. I don't know whether I am going to Abu Dhabi or Sharjah. I don't know.
समय सकिन आँटेको छ, उहाँलाई थाहा छैन उहाँ अबुधाबी पुग्नुहुन्छ कि सार्जा पुग्नुहुन्छ।
Give your best to God.
Amen.
आफ्नो सबैभन्दा असल परमेश्वरलाई दिनुहोस्।
This young man, he gave his best to God and God is giving him the best.
Amen.
अनि पास्टर रोशन यो जवान व्यक्तिले परमेश्वरले आफ्नो असल सबैभन्दा असल दिनुभयो र परमेश्वरले सबैभन्दा असल उहाँलाई दिनुभएको छ।
I'm just telling you, my brother, all greater things are coming on your way.
Amen.
Amen, amen.
And receive it by faith.
Amen.
You have sacrificed so much for him.
अनि तपाईँले परमेश्वरको निम्ति धेरै कुराहरू गुमाउनु भएको छ।
And now your time to have a harvest in your life.
Amen. Amen.
अनि कटनीको समय तपाईँको आएको छ अब।
And also I would like to encourage the body of Christ, NBC.
Yes.
अनि एनबिसी परमेश्वरको शरीरलाई उहाँले यो उत्साह दिन चाहनुहुन्छ।
Thank you so much for your faith.
Amen.
तपाईँहरूको विश्वासको लागि धेरै धन्यवाद।
Wow.
Thank you so much for loving your pastor.
अनि आफ्नो पास्टरलाई प्रेम गर्नुभएको लागि धेरै धन्यवाद।
Hallelujah.
I always tell the congregation, don't invite pastor to your home for dinner.
Wow.
अनि उहाँले मण्डलीलाई भन्नुहुन्छ कि तिम्रो पास्टरलाई चाहिँ घरमा खाना खान नबोलाऊ,
Always give him an envelope.
तर उहाँलाई खाम देऊ
So again, he can eat with his family and kids and friends.
ताकि उहाँ आफ्नो परिवारसँग आफ्नो साथीहरूसँग गएर खान सक्नुभएको होस्।
Sometimes pastor, they eat dinner 3 times.
कहिलेकाहीँ पास्टरले दिनमा 3 चोटि डिनर खानुहुन्छ।
And the Madhya Pradesh goes to all the way to Maharashtra.
अनि यो मध्य प्रदेश चाहिँ महाराष्ट्रसम्म पुग्छ।
So therefore, don't have an ugly pastor.
अनि पास्टरलाई चाहिँ त्यस्तो नबनाऊ हामीले।
So let your pastor be slim and trim like him
अनि हाम्रो पास्टर जस्तै स्लिम फिट भएको पास्टर हुनुहोस्,
and handsome like him.
Wow.
अनि उहाँ जस्तै ह्यान्डसम,
So give him all the time fruits and vegetables.
उहाँलाई चाहिँ फलफुलहरू लिएर भेट्न आउनुहोस् बरु,
And while going back, give him a nice heavy envelopes.
अनि भरिएको खामहरू उहाँलाई दिनुहोस्।
One time I was in America.
अनि जब उहाँ एक समयमा अमेरिकामा हुनुहुन्थ्यो,
I was speaking in one church, in Nepali church.
अनि एउटा नेपाली चर्चमा उहाँ बोल्दै हुनुहुन्थ्यो,
And the pastor is very energetic of the church of the pastor is very energetic, very small.
अनि एकदमै उत्साहले भरिएको पास्टर हुनुहुन्थ्यो त्यो मण्डलीमा।
Size-wise, he's very small.
अनि उहाँको हाइट चाहिँ छोटो थियो,
But he jumps like anything.
अनि उहाँ चाहिँ सबैभन्दा बढी उफ्रिने उहाँ नै हुनुहुन्थ्यो।
Once upon a time, I was preaching in Africa.
अनि एक समय थियो उहाँ अफ्रिकामा प्रचार गर्दै हुनुहुन्थ्यो, उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो अफ्रिकामा।
No, I was preaching. There is a culture in Africa.
अनि अफ्रिकामा यस्तो परम्परा छ,
When they are so happy in the church, when God talks to them, they come from backside dancing
Amen. Wow. Hallelujah.
अनि अफ्रिकामा यो परम्परा छ कि जब परमेश्वरको वचनले छुन्छ तब उनीहरू खुसी हुन्छन्, उनीहरू नाच्दै अगाडि आएर चाहिँ पैसा फाल्छन् उनीहरूले।
and throw the money. खोइ आज यहाँको चर्च खुसी भयो कि भएन, कसैले फालेको छैन।
Do you know if the church is happy today?
Because we don't throw the money.
I'm not asking you to throw in the air like that smart man.
त्यो व्यक्तिले जस्तो हावामा पैसा उडाउने चाहिँ हामी नगरौँ, अघि सुनेको जस्तो।
But you bless your pastor.
तर हामी हाम्रो पास्टरलाई आदर साथ दियौँ।
I believe that our pastor is a God's appointed servant.
Amen.
अनि हामी यो विश्वास गर्दछौँ हाम्रो पास्टर चाहिँ परमेश्वरले तोक्नु भएको व्यक्ति हुनुहुन्छ यो मण्डलीको लागि।
Love him.
उहाँलाई प्रेम गरौँ, उहाँलाई प्रेम गरौँ।
Love him. I have always one thing to tell people.
अनि उहाँसँग एउटै कुरा छ हरेकचोटि मानिसहरूलाई भन्नुको लागि,
यो संसारमा सबभन्दा ज्यादा न्याय गर्ने मान्छेहरू चाहिँ क्रिस्चियनहरू हो।
The people who judge the most are Christians in the world.
Because they know. That's why they do.
किनकि उनीहरूलाई थाहा छ, यसै कारण उनीहरूले गर्दछन् यो कुरा।
And Mother Teresa once said, if you keep judging people, you will never have a time to love anybody.
Wow.
अनि मदर टेरेसाले यो भन्नुभएको छ कि यदि तिमी मानिसहरूलाई न्याय मात्रै गर्छौ भने तिमीलाई उनीहरूलाई प्रेम गर्ने समय नै हुँदैन कहिले पनि।
Wow. Come on.
Never, never judge.
न्याय नगरौँ,
Love people that they will become a part of your fellowship, your life, your community.
हामी मानिसहरूलाई प्रेम गरौँ ताकि उनीहरू हाम्रो मण्डलीको एउटा टिम बन्न सकेको होस्, मण्डलीमा जोडिन सकेको होस्, हामीसँग जोडिन सकेको होस्।
So I'm going to finish now.
अनि उहाँ सकाउँदै हुनुहुन्छ अहिले।
Be always thankful.
हर समय धन्यवादी हुनु।
When you are so much thankful,
जब हामी धन्यवादी हुन्छौँ,
God will increase your faith.
परमेश्वरले हाम्रो विश्वासहरूलाई बढाउनुहुन्छ।
I have lived such a life from my childhood. I played with the money, bundles of monies.
अनि उहाँले यस्तो जीवन जिउनु भएको छ कि उहाँ बच्चैदेखि नै पैसाको त्यो बन्डलहरूसँग उहाँले खेल्नु भएको छ।
When I was in the grade 2 in the hostel in the school in Nainital, Dehradun,
अनि देहरादुन नैनीतालमा जब 2 क्लासमा उहाँ हुनुहुन्थ्यो,
I started smoking.
अनि उहाँले चुरोट खान थाल्नुभयो त्यो समयमा,
And I started taking all marijuanas and all.
गाँजाहरू खान थाल्नुभयो त्यो समयमा 2 क्लासमा हुँदै गर्दा।
You cannot imagine, my brothers and sisters.
हामी सोच्नु पनि सक्दैनौँ 2 क्लासको बच्चाले चाहिँ त्यो कुराहरू गर्दैछ।
But I'm so much thankful today, God, that He has delivered me and He has given me a chance to serve Him.
Amen.
तर उहाँ परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ कि परमेश्वरले उहाँलाई मौका दिनुभयो ताकि आज उहाँ परमेश्वरको सेवा गर्दै हुनुहुन्छ।
Think few seconds that what God has done in your life,
हामी केही समय सोचौँ परमेश्वरले हाम्रो जीवनमा के गर्नुभएको छ
where you were and where you are.
अनि हामी कहाँ थियौँ अनि आज कहाँ छौँ।
Finally,
अन्त्यमा
never feel ashamed of telling your testimony to anybody.
Amen.
अनि हाम्रो गवाईलाई मानिसहरूको बिचमा भन्नलाई हामी कहिले पनि नशर्माऔँ।
Your story will transform someone's life.
Yes.
हाम्रो गवाईले व्यक्तिहरूको जीवनलाई परिवर्तन गर्दछ।
Our personal story is the tool of evangelism to advance God's kingdom.
अनि हाम्रो व्यक्तिगत जीवन गवाई चाहिँ परमेश्वरको राज्य बढाउने एउटा चाहिँ टुल हो, एउटा माध्यम हो।
Tracts may not work in everyone's life.
अनि प्रचारको ट्याक्सहरूले हरेकको जीवनमा काम नगर्न सक्छ।
People may not understand until unless they are being told.
अनि मानिसहरूले यो नबुझ्न सक्छन् जबसम्म उनीहरूलाई भनिँदैन।
But when you tell your story,
जब हामी हाम्रो जीवन गवाईलाई भन्दछौँ
your life will be impacted.
अनि तिनीहरूको जीवनलाई चाहिँ असर, उनीहरूको जीवन चाहिँ छोइनेछ, प्रभाव पर्नेछ
And the lives of the people will turn ups and down.
अनि मानिसहरूको जीवन चाहिँ परिवर्तन हुनेछ।
So I gave today 5 tablets.
अनि आज हाम्रो बिचमा उहाँले 5वटा त्यो ट्याब्लेट दिनुभयो।
What was the first tablet?
पहिलो के थियो?
Word.
वचन।
So, do always recite His word. The Bible says that there will be a time that there will be famine of word of God.
अनि वचनले यो भन्दछ कि यो समय आउनेछ जब वचनको अनिकाल हुनेछ।
People will run from one corner to the another corner, but there will be no online, offline stores will be there that where you can find the word Bible.
अनि मानिसहरू यो कुनाबाट त्यो कुना भाग्नेछन्, जानेछन्, तर त्यहाँनिर काहीँ अनलाइन अफलाइन स्टोर हुने छैन वचन पाउनको लागि।
At the time, you will be like that cow.
अनि त्यो समयमा हामी अघि सुनेको कथाको गाई जस्तै हुनेछौँ।
You have consumed enough. Now you are repeating.
अनि हामीले प्रशस्त वचनहरूलाई भित्र लिएका छौँ र अब हामी त्यो कुरालाई दोहोऱ्याउँदैछौँ।
Repeating means putting God's words in our daily life as a witness.
Amen.
अनि दोहोऱ्याउनुको मतलब परमेश्वरको वचनलाई चाहिँ गवाईको रूपमा हरेक दिन हाम्रो जीवनबाट प्रकट गर्नु।
The second was, what was the second?
दोस्रो के थियो?
Prayer.
प्रार्थना,
Third was? Fourth, thankfulness.
Thankfulness.
धन्यवादी,
Fifth one, testimony, telling your story to the untold people.
गवाई, नसुनेको व्यक्तिहरूको बिचमा तपाईँको जीवन गवाईलाई पुर्याउनु।
By seeing this crowd,
अनि यो भिडलाई हेर्दै गर्दा
this crowd never dropped from heaven.
अनि यो भिड चाहिँ सिधै माथिबाट स्वर्गबाट खसेको होइन।
This crowd is the result of the people that somebody told to somebody.
Wow.
अनि यो भिड चाहिँ कोही व्यक्तिले सुसमाचार सुनाएको, आफ्नो जीवन गवाई सुनाएको कारणले गर्दा आज यो ठाउँमा छ।
That's why you are existing here in this NBC.
यसै कारणले यो मण्डली यस ठाउँमा खडा छ यतिका जनहरू।
May God bless you.
तपाईँ प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको होस्।
And thank you so much for patiently listening to me.
अनि धन्यवाद उहाँलाई हामीले धैर्यता साथ सुनिरहेकोमा।
And once again, congratulations to Pastor Roshan and entire NBC Church and his wife and his children.
र तपाईँहरू सम्पूर्णमा फेरि पनि बधाई छ उहाँको तर्फबाट।
I hope that God has blessed you abundantly
अनि उहाँ यो विश्वास गर्नुहुन्छ कि परमेश्वरले प्रशस्त मात्रामा यो मण्डलीलाई आशिष दिनुभएको छ।
and you will apply these 5 tablets in your life.
अनि यो 5वटा औषधिलाई हाम्रो जीवनमा हामी प्रयोग गर्नेछौँ। आमेन।
आखिरी एउटा सानो कुरा भनेर म शेष पार्छु।
One last thing before we close.
हाम्रो पास्टर रोशन एकदम बल्ड हेडको हुनुहुन्छ।
Our Pastor Roshan is bald-headed.
I'm not discouraging you.
I understand.
एक दिन, hey, I love you, my brother.
I understand your heart. Love you.
एक दिन मार्केट स्क्वायरमा
There was a day in Market Square.
there was a one fellow was selling the medication to grow the hair.
अनि एकजना व्यक्ति थियो जसले त्यहाँ कपाल पलाउने औषधि बेच्दै थियो त्यहाँनिर।
And there was many bald-head people, they were rushing to buy the medicine from this guy.
अनि त्यहाँ धेरैजना व्यक्ति कपाल नभएको व्यक्तिहरू चाहिँ त्यो मान्छेकोमा दौडिँदै जाँदै थिए औषधि किन्नलाई।
घुरेर हेर्दैछ मलाई भाइले। There are some people also. म पनि त्यस्तै हो। अनि people were rushing, buying, so stock खतम हुन्छ कि भनेर।
त्यो औषधि सकिहाल्छ कि भनेर मानिसहरू दौडिँदै गएर लिँदै थिए त्यो औषधिलाई।
And there was one guy standing from far distance.
अनि एउटा व्यक्ति थियो जो चाहिँ टाढैबाट हेर्दै थियो।
And he saw this guy is selling the medication to have someone's hair to grow, but he, the person who is selling the medication, he is also bald-headed person.
अनि टाढैबाट त्यो हेर्ने व्यक्तिले नोटिस गर्यो कि जसले त्यो औषधि बेचिरहेको छ कपाल पलाउने, तर उसकै कपालमा के अरे टाउकोमा चाहिँ कपाल छैन।
And he went to him.
अनि त्यो व्यक्तिकोमा गएर त्यो व्यक्तिले सोध्यो बेच्ने व्यापारीलाई,
Hey, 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 brother, what are you doing? What are you doing? Where is your head? Where is your hair?
हे भाइ तिम्रो कपाल चाहिँ खोइ त?
He said, I only supply, but I don't apply.
उसले भन्यो म बेच्ने काम मात्रै गर्छु, प्रयोग गर्ने काम चाहिँ गर्दिनँ।
Don't supply the Jesus, but apply Jesus.
येशू ख्रीष्टलाई प्रचार मात्रै गर्ने,
Hallelujah. God bless you all. Thank you so much.